अहिलेको पटमूर्ख सरकारले बहुविवाहलाई पनि मान्यता दिँदैछ। म 30 कटिसकेँ, एउटा बिहे गर्न पाएको छैन, केटी नपाएर दुई चक्र घुम्दा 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 टाउको रनननन दुखिसक्यो, रिङ्गाटा लाइसक्यो। अनि एउटा बिहे गरेको पुरुषले अर्को बिहे गर्न पाउने रे। होइन, सर्च रिसर्च अध्ययन अनुसन्धान यो सरकारले कसरी गर्दैछ? अब आफ्नो तलब पनि आफैले तोक्ने, उसो त मासु पसलेले ढक पनि आफै बनाउँछ, रेट पनि आफ्नै राख्छ। यसलाई के भन्छ त यो सरकारले? केपी ओलीको दिमाग यसरी बिग्रेर यसरी उँधो गतितिर जान्छ भन्ने चाहिँ मलाई लागेको थिएन, तर अति नै अति नै भयो। के गरेको यस्तो? अनि सांसदहरूलाई मिठो मिठो खानुपर्ने, संसदमा खाजा पनि मिठो नभएर अब 5 स्टार होटलबाट मगाएर खुवाउने रे। म भइदिएको थियो भने टोयलेटको आची खुवाउँथेँ। कुन चाहिँ राम्रो काम गरेको छ र, कुन चाहिँ गतिलो काम गरेको छ र यिनीहरूलाई मिठो 5 स्टार होटलको खुवाउनु पर्ने, टोयलेटको आची खुवाउने हो आची, जुन आची खान लायकका पनि सांसदहरू छैन। सिङको भाँचेको भए पो, गतिलो काम गरेको भए पो, गतिलो कानुन ल्याएको भए पो, काहीँ मन्त्री प्रधानमन्त्रीले आफ्नो तलब आफै तोक्ने, एकचोटि बिहे गरेकाले अर्कोचोटि पनि बिहे गर्न पाउने, यस्ताहरूले खाने भनेको आची हो।